डाक्टर साहब, यो 15 वर्ष अगाडि झन्डै उहाँ अहिले परराष्ट्र मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ पुष्पराज भट्टराई 4 लाख पैसा लिएर तिब्बतियन नागरिकलाई जर्मन पठाइदिएको भन्ने कुराहरू पाइरहेका छन्। नेपालका कर्मचारीहरूले नेपाली नागरिकलाई यस्ता किसिमका गतिविधि गर्ने यो तथ्य हो कि के हो डाक्टर साहब? यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यो मुख्य कुरा नेपाली कल्चर कसरी विस्तार भयो भने, भित्रियो भने नि, बिजी मनीमा रमाउने मान्छे भए मजा आउँछ। इजी मनीमा रमाउने संस्कारको जुन विकास भयो यो 2047 सालको आन्दोलनपछि झन् झाँगिँदै गयो हैन। अस्ति जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि त इजी मनी कसरी आउँदो रहेछ भन्ने कुरा शेरबहादुर देउवा घरभरि पैसा दिएपछि पुष्टि भयो। त्यसकारणले तत्कालीन परराष्ट्र उपसचिव
सहसचिव पुष्पराज भट्टराई
सहसचिव पुष्पराज भट्टराई हैन आज मात्रै पक्राउ परेको कुरा सार्वजनिक मिडियामा आएको छ।
हो घटना झन्डै यो 15 वर्ष अगाडिको कुरा फेरि
उनले चाहिँ तिब्बतियनहरूलाई नेपालको शरणार्थी बनाएर जर्मन पठाउने काम गरे हैन।
जर्मन पठाउने
यस्तो अनधिकृत काम गर्ने जालो जति छ देखिन्छ, यसलाई सरकारले कडाभन्दा कडा कारवाही गर्ने र यसको यो जालो वरिपरि घुमेका बिचौलियाहरूलाई पनि छोड्नु हुँदैन भन्छु म है। त्यो पुष्पराज भट्टराई जसरी पक्राउ परे उनका पछाडि सेटिङ मिलाउनेहरू थुप्रै होलान् हैन, त्यहाँ कर्मचारी पनि होलान्, बाहिरी पनि होलान् हैन।
थुप्रै होला, जबकि एकजनाबाट 4 लाख पैसा लगेको।
यो देशमा अख्तियारको प्रमुख भ्रष्टाचारी हैन, यो देशमा मुख्य सचिव भ्रष्टाचारी, यो देशमा सैनिक प्रमुख हैन भ्रष्टाचारी, प्रहरी प्रमुख भ्रष्टाचारी, प्रधानमन्त्री भ्रष्टाचारी भएपछि मुलुक बन्छ त।
भ्रष्टाचारी।
त्यसकारणले वर्तमान सरकार सुशासनको पक्षमा उभिएको भनिएको छ हैन। हामी सुशासन दिनका निमित्त आएका हौँ भनेका छन्। सुशासनको तौर तरिका हेर्दा त धेरै कुरा अधिनायकवादी चरित्रले ग्रसित छन् भन्ने देखिन्छ। तथापि जुन भ्रष्टाचार र अनियमिततामा मुछिएका मान्छेहरूलाई जुन पक्राउ गर्ने कानुनी दायरामा ल्याउने जुन प्रयास भएको छ यतिले मात्र पुग्दैन, यो पुरै जालो ध्वस्त बनाउनुपर्छ र कर्मचारीलाई साँच्चै देश र जनताको हितका निम्ति काम गर्ने अङ्गको रूपमा विकास गर्नुपर्छ। त्यस्तो अनधिकृत काम गर्ने जो कोही भए पनि छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यो जे पक्राउ परेको छ त्यो ठिक छ भन्ने लाग्छ।
ओके डाक्टर साहब, ओके डाक्टर साहब, एउटा कुरा जस्तै योभन्दा अगाडि पनि जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतबाट तोकिसकिएको अथवा पूर्वपक्षका लागि पठाइसकेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड र टोपबहादुर रायमाझी यति बेला हिरासत के अरे जेलमा गइसक्नु भएको छ, उहाँहरू कारागार चलान पनि भइसक्नु भएको छ। भुटानी शरणार्थी केसमा उहाँहरू जोडिनु भएको थियो भने अहिले कर्मचारी चाहिँ तिब्बतियन नागरिकलाई विदेश पठाउनका निम्ति चलखेल गरेको देखियो। यो देशमा त नेता पनि मान्छे बेच्ने, कर्मचारी पनि मान्छे बेच्ने, सधैँ मान्छे त कोही पनि नदेखिने रहेछ डाक्टर साहब, मान्छेले मान्छेलाई बेच्ने रहेछ।
तपाईँ सुन्नु, मैले अघि नै भनिसकेँ त, नेताको पनि सबभन्दा ठुलो नेता प्रधानमन्त्री होला नि त, त्यही भ्रष्टाचारी रहेछ भन्ने कुरा गिरिबन्धु टी स्टेटको कुरादेखि लिएर वाइट बडी जहाजको कुरादेखि लिएर महाकाली सन्धिका कुरादेखि लिएर हेर्ने हो भने अस्ति जेनजी आन्दोलनमा तपाईँको देखिएका सम्पत्तिको तपाईँको पोकाहरू हेर्ने हो भने त कोही पनि बाँकी रहन्छ होइन।
ओ कोही पनि बाँकी रहेनछन्।
मुख्य सचिव, अख्तियार प्रमुख, आयोगका प्रमुख आयुक्तहरू होइन, तपाईँको सैनिक प्रमुख, प्रहरी प्रमुख नै भ्रष्टाचारी हो भन्ने कुरा बिस्तारै आइ नै रहेको छ होइन। बाँकीहरू त हेर्नु सहायक कुरा भयो क्या होइन, ती सबै मतियार हो। त्यसकारणले यो देश बनाउनका निमित्त मुहान सफा नभइकन चुहान सफा हुँदैन क्या। एउटा प्रिन्सिपल के हो भने मुहानै सफा बनाउनुपर्छ। मुहान चाहिँ धमिलो छ, तल तपाईँको चाहिँ नि दोभानमा गएर सङ्लो बनाउँछु भनेर त्यो सङ्लिनेवाला छैन। त्यस कारणले मुहानलाई नै सफा गर्नको लागि साँच्चै बालेन्द्र शाह नेतृत्वको सरकार लागेको हो भने सफलता मिलोस्। म बालेन्द्र शाह नेतृत्वको सरकारलाई शुभकामना दिन चाहन्छु, तर यही बिचमा म बहुत कडाइका साथ होइन म सरकारलाई के आग्रह गर्न चाहन्छु भने गरिब र निमुखाहरूलाई दुःख दिएर यो देशमा भ्रष्टाचार ठुला माछा भन्छ नि, साना माछा ठुला माछा, ठुला माछालाई तर्साउन मात्रै खोजिएको भने यो भ्रम चाहिँ तपाईँले धेरै समयसम्म जनतालाई भ्रमित बनाउन सक्नुहुन्न।
एउटा कुरा त उहाँहरू
त्यसकारणले ठुला माछाहरू जति सकिन्छ सफा गर्नुपर्छ।
तिनका वरिपरि आसेपासे सबैलाई सफाया गर्नुपर्छ र कर्मचारीहरू देश र जनताका निमित्त काम गर्ने, उनीहरू त सेवा सुविधा लिएका छन् नि।
हो, यही नजिक चाहिँ जब कि
अतिरिक्त पैसा चाहिन्छ भने जागिर छोडे भयो, अरू अन्य पेसा गरे भयो, होइन। जागिर खाने भने त सरकारले तोकेको मापदण्डभित्र बसेर जनतालाई उपयुक्त समयभित्र बसेर उपयुक्त सेवा सुविधा दिने ठाउँमा जनतालाई पुर्याउन सक्नुपर्दछ। त्यो नै सुशासनको प्रत्याभूति दिने एउटै विकल्प हो। यो सक्नु भएन भने जति डङ्का पिटनी केही हुनेवाला छैन। तथापि तपाईँहरूले जुन प्रयास गर्नुभएको छ, सरकार बनेको 12 घन्टाभित्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुभयो, एउटा वाह कमाउनु भयो, तर 7-8 दिन 10-8 दिनमा फेरि रिहा भए अनि हामीलाई गर्न दिएनन् भने जुन तपाईँहरूले चाहिँ पानी माथिको ओभानो बन्न खोज्नु भएको छ, तपाईँलाई यो सुविधा छैन। जसले तपाईँलाई गर्न दिएन त्यसलाई घोक्रे ठ्याक लाउने हो, चाहे त्यो सर्वोच्चको प्रधान न्यायाधीश होस् चाहे न्यायाधीशहरू हुन्, तपाईँसँग स्पष्ट बहुमत छ, महाअभियोग लगाएर गलत्याउने बहुमत छ।
त्यसलाई तत्काल कारवाही गर्ने हो। बहुमत छ।
महाअभियोग लगाउनको लागि 25% तपाईँको सहज तरिकाले प्रतिनिधि सभामा हस्ताक्षर सङ्कलन गर्नुहुन्छ, 3 महिनाभित्र महाअभियोग लगाएर जो कसैलाई निकाल्न सक्नुहुन्छ संवैधानिक आयोगका प्रमुखहरूलाई, होइन? यो चाहिँ मेरो मान्छे काम लाग्छ नभन्नुहोस्, यो देशको धमिरा हो भने सबैलाई सफाया गर्नुपर्छ र देशलाई साँच्चै सुशासन दिने बाटोमा तपाईँहरू अगाडि बढ्ने मार्ग प्रशस्त हुन्छ। अन्यथा मिडिया ट्रायल धेरै भइरहेछ भन्ने कुरा आम जनताले पनि भनिरहेछन् र विशेष गरी गरिब निमुखा सर्वहारा तपाईँको चाहिँ सीमान्तकृत पछाडि परेका वर्ग क्षेत्रका अभिभावकको रूपमा तपाईँहरूले आफूलाई स्थापित गर्नुपर्थ्यो, त्यहाँ तपाईँहरू चुकिसक्नुभयो। अब तपाईँहरूले ठुला माछालाई नछुने ढङ्गले जाने हो भने त्यसलाई आँखा चिम्म गरेर कसैलाई पनि आफ्नो अर्को नदेखिकन सबलाई तपाईँको चाहिँ प्रचलित कानुनको दायरामा कडाइपूर्वक सजाय दिने गरी तपाईँहरू उभिने आँट गर्नुपर्छ, सक्नुपर्छ। त्यो भयो भने तपाईँहरूलाई अझै एकपल्ट जनताले वा भन्ने स्थिति आउन सक्छ।
ओके डाक्टर साहब, अर्को कुरा, जस्तो कि कर्मचारीलाई त तलब दिएको हुन्छ, गाडी दिएको हुन्छ, पेट्रोलको दिया हुन्छ, हुँदा हुँदा खाना पकाइदिने मान्छे शुद्ध दिया हुन्छ, सहसचिव भनेपछि त त्यो लेभलको मान्छे हो, उनीहरूका बाहिर घुम्दाखेरि पनि भत्ता त्यत्तिकै आउँछ। आम नागरिकले आज पनि सामान्य रूपमा केही सेवा सुविधा पाउँदैनन्, उनीहरूले जसरी पनि कर तिरेका छन्। यस्ता कुकर्म गर्ने कर्मचारीलाई चाहिँ कुन तहसम्मको चाहिँ कारवाही हुनुपर्छ?
है, यिनीहरूको सम्पत्ति सर्वस्व हरण गर्नुपर्छ, होइन? न्यायिक सम्पत्तिभन्दा बाहेक जे जति देखिन्छ सबै सर्वस्व हरण गर्नुपर्छ, राज्य कोषमा लिएर आउनुपर्छ र यिनीहरूलाई आजीवन कारावासको सजाय दिनुपर्छ।
आजीवन कारावास हाल्नुपर्छ यी भ्रष्टाचारीहरूलाई।
बुझ्नु भएन? आजीवन कारावास हाल्नुपर्छ। त्यो तपाईँको चाहिँ कानुनको दफा उपदफा लगाएर तर र तर्क र कुतर्क लगाएर तपाईँको 20 वर्ष जेल भन्ने, 10 वर्ष छोड्ने, 7 वर्ष छोड्ने होइन। यो सर्वसाधारण जनताले जान अन्जान गरेको गल्तीका निम्ति त्यो क्षम्य हुन्छ, तर यी ती अपराधीहरू त जानी जानी गरेका हुन् नि त, होइन?
कानुन सम्मत सब बुझेका छन्, यिनीहरूले बुझेका छन्।
सब बुझेका छन्, जानी जानी गर्नेहरूलाई तपाईँको कानुनको तर होइन तर्क वितर्क नगरिकन यिनीहरूलाई आजीवन कारावास सजाय तपाईँको दिनुपर्छ। कारावासमै मृत्यु होस् केही फरक पर्दैन, उनका आफन्त इष्टमित्र सबले भेट्न पाउनु केही छैन, होइन? तर उनीहरूलाई कारावासबाट बाहिर तपाईँको चाहिँ नागरिकको बिचमा घुलमिल हुने वातावरणबाट पूर्ण रूपमा वञ्चित गर्नुपर्छ, तब मात्रै मान्छेले चेत्छ, होइन? अथवा मलाई त के लाग्छ भने यस्ता मान्छेहरूलाई श्रम शिविरमा राखेर काम गर्नुपर्छ क्या। जेलभित्र पनि श्रम शिविर निर्माण गर्ने, होइन? श्रम शिविरमा दिनभरि लगेर चाहिँ तपाईँको चाहिँ कहाँ के श्रम गर्ने हो गराउने, त्यसपछि बेलुका ल्याउने भात खान दिने राख्ने, होइन? राज्यले पाल्ने होइन, होइन? राज्यले यिनीहरूबाट फेरि थप तपाईँको चाहिँ सुविधा लिन सक्ने गरी यस्ता अपराधीहरूलाई तपाईँको कानुन कडाभन्दा कडा कानुनी सजाय दिनुपर्छ। अन्यथा अपराधीहरूलाई सुविधा सम्पन्न ठाउँमा लगेर होइन, त्यहाँ त एले होइन घ श्रेणी ग श्रेणी क श्रेणी भन्ने हुन्छ, श्रेणी हुन्छ क्या त्यहाँ, कुन लेभलका मान्छे उपसचिव रहेछन् नि त, होइन?
उपसचिव।
कुन लेभलको तपाईँको चाहिँ त्यहाँ दाना पानी दिने भन्ने हुन्छ, राम्रै सुविधा हुन्छ अरे भन्ने सुनेको छु मैले है।
ओहो हो।
यस्तो सुविधा होइन, श्रम शिविरमा राख्ने होइन। मुलुक निर्माण गर्नका लागि तिनीहरूको क्षमता छ नि, मुलुक निर्माण गर्नका लागि उनीहरूले आफ्नो क्षमता जे छ त्यसैमा श्रम शिविरमा लगाउन सकिन्छ। लेख्न जानेछ भने त्यहाँ पनि त हिसाब किताब राख्ने कुरा होला, होइन? हाजिरी रेकर्ड राख्ने कुरा होला, दुनियाँ होला, होइन?
ओहो ओहो ओहो।
त्यस कारणले त्यो ढङ्गको चाहिँ नि पोलिसीमा सरकार गयो भनेदेखि साँच्चै हामीले दीर्घकालीन समाधानको बाटोमा जान सक्छौँ। अन्यथा हेर्नुहोस्, यो कारागारलाई पनि डम्पिङ साइट बनाइयो भन्ने लाग्छ कि जस्ता खाले मान्छे पनि लगेका छ, थुनेको छ, राज्यले पालेको छ, राज्य नै हरिकङ्गाल भएको छ नि त।
यो कर्मचारी
आखिर ती जेलमा बस्ने जेलरहरूले पनि राज्यको लागि योगदान गर्न सक्छन् नि, होइन? बस्नुन्जेल 20 वर्ष मान्छे बसेको छ, राज्यको लागि केही बेनिफिट छैन, राज्यले उल्टो पाला भरण पोषण गर्नु परेको छ, राज्यलाई नै हरिकङ्गाल बनाएको छ।
हो।
त्यस कारणले जेललाई पनि तपाईँको सुधार गृहको रूपमा, मुलुक निर्माण गर्ने अङ्गको रूपमा विकास गर्नुपर्छ भन्ने लाग्छ क्या। खालि उनीहरूलाई सामाजिक रूपमा तपाईँको स्वतन्त्र नागरिक चाहिँ हिन्डुल गर्न बन्देज गराउने, श्रम शिविरमा गएर दिनभरि श्रम गर्न लगाउने, राति ल्याउने खुवाउने राख्ने, के फरक पर्छ? त्यसरी जानुपर्छ भन्ने लाग्छ।
जबकि परराष्ट्र भनेको एउटा यस्तो संवेदनशील मन्त्रालय हो जहाँ अन्तर्राष्ट्रिय राजनैतिक अन्तर्राष्ट्रिय देशहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्ध राख्नुपर्ने एउटा संस्थाको रूपमा परराष्ट्र मन्त्रालयलाई लिने गरिन्छ। परराष्ट्र मन्त्रालयकै सहसचिवको यस्तो हरकतले नेपालको शिर कहाँ पुगेको छ डाक्टर साहब?
तपाईँले अघि नै यो त सहसचिव भयो होइन, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड होइन, यिनीहरूले सेटिङमा भुटानी शरणार्थीलाई शरणार्थी भएर अमेरिका पठाउने काम गरे होइन।
बालकृष्ण ओहो गरे।
मलाई लाग्छ उनीहरू केही दिन अगाडि जेल चलान भयो भन्ने लाग्छ होइन। अब मुलुक सञ्चालन गर्ने अस्थायी अङ्गको रूपमा कमान्डिङ गर्ने त राजनीतिक प्रणालीले हो नि। राजनीतिक प्रणालीभित्रैका उप प्रधानमन्त्री, गृहमन्त्री संलग्न, प्रत्यक्ष संलग्न भयो, अप्रत्यक्ष त पूर्व प्रधानमन्त्रीहरू पनि भए होलान् होइन। किनभने त्यही पार्टीको तल्लो लेभलको नेताले त्यत्रो ठुलो अपराध गर्दाखेरि सुप्रिम नेतालाई थाहै छैन भन्ने त हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन।
खालि प्रमाणै भिडाउने कुरा चाहिँ नभिड्ला अलग कुरा हो, तर जानकारी त हुन्छ नि। जानकारी राख्दा थाहा हुँदा हुँदै अपराधीलाई प्रोत्साहन गर्ने जुन काम गरे, अनि जो कर्मचारी जसले कागजी रूपमा सबै कुरा चाँजो पाँजो मिलाउँछ क्या होइन, अब कमान्ड गर्नेले नै भन्दैपछि त उसले चाँजो पाँजो मिलाउने काम गरिहाल्छ होइन।
ओहो हो हो ओहो।
चाँजो पाँजो मिलाउने एउटा चाहिँ अपराधीका रूपमा मात्रै हुन् ती सहसचिव बिचरा होइन, पुष्पराज भट्टराई। त्यति बेला त्यो चाँजो पाँजो मिलाउने सहसचिव जो थिए त्यहाँको सचिवलाई नि त्यो कुरो जानकारी छ क्या होइन।
छ छ छ।
परराष्ट्र मन्त्रालयको सहसचिवले गरेको काम सचिवलाई जानकारी हुन्छ, सचिवले गरेको काम मुख्य सचिवलाई जानकारी हुँदैन भन्ने हुँदैन। त्यस कारणले यो ठुलो जाल हो होइन, यो लोभको भाँडोले कहिल्यै भरिएन। त्यस कारणले कर्मचारी भएर शपथ लिएकै दिन कुनै दिन एक रुपियाँ पनि मैले अनियमितता गरेर भ्रष्टाचार गरेँ भने त्यही दिनबाट मेरो जागिर बर्खास्त भएमा मन्जुरी छु भनेर उसलाई कर्मचारीको रूपमा नियुक्ति दिनुपर्छ क्या अब होइन। अपराधी भनेर तपाईँको रङ्गे हात समातेर पक्राउ पर्यो, अदालतमा गएर मुद्दा हाल्छ, फेरि जागिर थमौती हुन्छ। यसले के गर्छ, हाम्रो न्यायालयलाई पनि खिल्ली उडाइरहेछ, हाम्रो कर्म ब्युरोक्रेसीमा पनि त्यसले चाहिँ तपाईँको चाहिँ उच्च मनोबल सिर्जना गरिरहेछ होइन।
मनोबल झन् उच्च भयो।
त्यसले लग्यो के भयो त, अदालतले छोडिदिइहाल्छ, कसले कारवाही गर्छ भन्ने जुन एउटा मनोभावले एउटा विकसित हुँदै गयो, यो मुलुक निर्माणको लागि दुर्भाग्यपूर्ण कुरा हो।
मलाई कसले कारवाही गर्न सक्छ?
त्यस कारणले सरकारले सबै भ्रष्टाचारीहरूलाई, सरकारले 100 दिनको बाचापत्रमा पनि भनेको मैले देखेको छु होइन, 47 सालभन्दा यताका सबै उच्च पदस्थ कर्मचारी, नेता, दल होइन, मन्त्री, प्रधानमन्त्री सबैको एकपल्ट सम्पत्ति छानबिन गर्ने जुन निर्णय लिएको छ, तथापि त्यो निर्णय धेरै राम्रो हो होइन। यो सरकार बनिसकेपछि यो सरकारका मन्त्री र सांसदको सम्पत्ति छानबिन नगर्ने जुन निर्णय गरेको छ, यो सरकारले गरेको आपराधिक निर्णय हो फेरि।
फेरि अर्को गलत छ।
त्यस कारणले हेर्नुहोस्, यो धेरै आशा गर्न सकिने म सम्भावना देख्दिनँ हेर्नुहोस् होइन। आफू सबैलाई चोख्याउने, अरू सबैलाई कारवाही गर्छु भन्यो भने यो सम्भावना हुने कुरा होइन होइन। त्यस कारणले म आफै दोषी भए पनि म कारवाहीको भागीदार हुन तयार छु, तर म कसैलाई छोड्दिनँ भन्यो भने चाहिँ त्यसमा धेरै जनताले विश्वास गर्छन्, आशा गर्ने ठाउँ रहन्छ। अहिले यो सरकारले अस्ति भर्खरै तपाईँको पास गरे त्यो विधेयकको रूपमा अहिले आइरहेछ। वर्तमान मन्त्री परिषद, प्रधानमन्त्रीदेखि प्रधान न्यायाधीशदेखि सांसदहरूको पनि सम्पत्ति छानबिन गर्न नपर्ने, नपाइने भनेर जुन कुरा ल्याएको छ भने आफ्नो आङमा चाहिँ तपाईँको चाहिँ नि भैँसी हिँडाएर अर्काको आङको जुम्रा देखेँ भन्ने जुन प्रवृत्ति अहिले सरकारले देखा परेको, सरकारको तर्फबाट देखा परिरहेको छ, यो जुम्रा देख्ने प्रवृत्ति बन्द गर्नुहोस्। आङको हात्ती पनि भैँसी पनि तपाईँहरूले देख्नुपर्छ।
अर्कोको कन्याको जुम्रा पनि देख्ने तपाईँहरूलाई अवसर छ र हात्ती हिँड्ने आङ र जुम्रा हिँड्ने आङ कसैलाई छोड्नु हुँदैन भन्ने लाग्छ। तपाईँहरूले द्वैत चरित्र बन्द गर्नुहोस्। सबै कानुन सबैका लागि बराबर हुन्छ, सबै कानुनका भागीदार हुन्छन् भन्ने प्रिन्सिपलबाट अगाडि बढ्न यो सरकार सक्यो भने यो सरकारबाट जनताले आशा गर्ने केही ठाउँ अझ बाँकी छ।
ओके।
थुप्रै कुरा त गुमाइन सक्यो होइन। गरिब निमुखा पछाडि परेको वर्ग क्षेत्र लिङ्गका नागरिकहरूलाई उठीबास लाउनेदेखि लिएर तपाईँको चाहिँ ढाड सेक्ने कर लगाएर तपाईँको हायल कायल बनाउने काम गर्यो। त्यहाँ त यो सरकार चुकिन सक्यो। तर केही आशा चाहिँ के छ भने आफ्नो आङको भैँसी पनि देख्ने र अर्काको आङको जुम्रा पनि देख्ने गरी कानुन सबैलाई बराबरी हो भन्ने ढङ्गले साँच्चै दृढतापूर्वक सुशासन स्थापित गरेर छाड्छौँ भनेर यो अहिलेको सरकारलाई आयो भने त्यो सुविधा चाहिँ सरकारलाई छ, त्यो सफलता मिलोस्, म सरकारलाई शुभकामना दिन चाहन्छु।
ओके डाक्टर साहब, यति बेला एक नम्बर प्रदेश अथवा कोशी प्रदेशमा नेकपा एमालेको आन्तरिक द्वन्द्व चुलिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्रीलाई हटाउनका निम्ति त्यहाँका मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाउन खोजेको छ। हिक्मत कार्कीले पनि हिक्मत देखाएका छन्। ओलीको निर्देशन यति बेला नमानेको अवस्था छ। यो घटनालाई कसरी हेर्नुहुन्छ?
त्यो त हेर्नु, केपी ओली एमालेको अध्यक्ष हो नि होइन।
ओ
एमालेको अध्यक्षले राज्यको सम्बन्धित निकायमा एउटा चिठी पठाइदियो भने सकिने कुरा हो होइन।
होइन, संवैधानिक इकाइले त्यहाँ मान्दैन अरे नि त यति बेला चाहिँ त्यहाँको अप्ठ्यारो परिस्थिति अनुसार।
त्यो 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 मान्छ क्या, यो सबै मनगणन्ते कुरा हो। खालि केपी ओली र त्यो मुख्यमन्त्रीको बिचमा आन्तरिक कुरा के मिल्याएको छैन, त्यही बिचको रस्साकसी हो भन्ने लाग्छ। हेर्नुहोस् है, त्यहाँको संवैधानिक निकायले मान्ने नमान्ने, पार्टी सिस्टममा मान्ने नमान्ने, प्रधानमन्त्रीलाई अहिले नै होइन, बालेन्द्र शाहलाई आजको भोलि नै रवि लामिछानेले चाह्यो भने बर्खास्त गरिदिन सक्छ होइन, सक्दैन भन्ने कुरा रहेन। पार्टी सिस्टममा यो सक्छ। तथापि उनीहरूको आन्तरिक केही कुरा असहमति भएका कुराका कारणले केही रस्साकसी बाहिर आएका होलान्, त्यो उनीहरूले मिलाउँछन्, त्यो मिलाएर लान्छन्, त्यसमा केही कुरो भएन।
किन उहाँहरूको द्वन्द्व के कारणले अब सुरु भयो भन्नुहोस् त? एमाले पार्टीभित्र चाहिँ किन यो उहाँहरू किन लड्न थाल्नु?
त्यो त यत्रो मुख्यमन्त्री हट्ने कुरा, त्यत्रा सेवा सुविधा तपाईँ के कुरा गर्नुहुन्छ? वडा सदस्यले वडा सदस्य छोड्न चाहँदैन होइन, पाउनु केही छैन तैपनि छोड्न चाहँदैन। देशभरिका तपाईँको 6400 चाहन्छन् कति वडा सदस्यहरू छन् नि अहिले होइन, तिनीहरू कसैलाई राजीनामा दियो भने कोही मान्न तयार छैन, खान पाउनु पनि केही छैन। मुख्यमन्त्रीको त सेवा सुविधा अगाडि पछाडि टाटा र ठुलो दुनियाँ छैन र त्यो सुविधा त्यत्तिकै छोड्न त उसले चाहँदैन।
ओहो,
त्यस कारण उसले केही बार्गेनिङ गरिरहेको होला, त्यो बार्गेनिङका खातिर केही रस्साकसी बाहिर आएको, यसलाई धेरै अतिरञ्जित बनाउनुपर्छ भन्ने लाग्दैन।
त्यसो भए यिनीहरू
खालि त्यो मुख्यमन्त्रीले त्यो क्षेत्रमा के काम गर्यो भन्ने विषयमा बहस गर्ने भने एउटा पक्ष हो होइन। यी अपराधीहरूले त तलदेखि माथिसम्म खानै मात्र सिके, अपराधै मात्रै गर्न सिकेकाहरूको धेरै चर्चा नगरौँ भनेर।
होइन, चर्चा भन्दा पनि डाक्टर साहब यति बेला मुख्यमन्त्री जसरी उहाँले राजीनामा दिन बाध्य पार्न खोजेको छ, उहाँले बनाएका योजना कार्यक्रमहरू त अर्को मन्त्री मुख्यमन्त्री आएपछि फेरि कार्यान्वयन हुँदैन, फेरि असहज हुन्छ, जनताले एकतिर सेवा सुविधा पाइरहेका हुन्छन्, अर्को मन्त्री आयो भने अर्को हुन्छ। पहिला पनि आम जनताले त यी सरकार फेरबदल गरेकै कारणले गर्दा कति बदलेको कति भनेर चाहिँ भएको थियो नि त।
यो चिज के हो, तपाईँ एकदम महत्त्वपूर्ण ठाउँमा आउनुभयो। हेर्नुहोस्, मुलुक निर्माण गर्ने हो भने पहिला राष्ट्रिय गुरु योजना बनाउनु पर्यो, त्यो सङ्घ लेभलमा पनि त्यो बनाउनु पर्यो, प्रदेश लेभलमा पनि बनाउनु पर्यो होइन। सरकार संवैधानिक अङ्कगणितका कारणले जोसुकै आओस् जाओस् होइन, तर त्यो राष्ट्रिय योजना छ नि, चाहे त्यो सङ्घले बनाएको राष्ट्रिय सङ्घीय योजना होस् अथवा राष्ट्रिय स्तरको प्रदेश होइन सङ्घले बनाएको राष्ट्रिय योजना होस्, त्यसलाई डिरेल नहुने गरी काम गर्ने सिस्टमको विकास गरियो भने त्यसले पूर्णता पाउँछ।
प्रदेशले बनाओस्।
हेर्नुहोस्, त्यसले केही फरक पार्दैन। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यही हो होइन। हाम्रो देशमा चाहिँ के भयो भने 6-6 महिनामा सरकार चेन्ज गर्ने, सङ्घमा पनि गर्ने, अहिले त सङ्घमा अलिकति स्टेबल कति बेलासम्म हुन्छ होइन, त्यो सुविधा छ।
स्टेबल छ। ओहो।
प्रदेशमा पटक पटक गर्ने, केही कुरा मिलेन झगडा गर्ने, दुनियाँ गर्ने, पद बार्गेनिङ गर्ने, मान्छे मिलाउने, जागिर खुवाउने, कार्यकर्ता व्यवस्थापन गर्ने जुन काम भइरहेको छ विगतदेखि, त्यसको तपाईँको चाहिँ नि एक ढङ्गको प्रहार, एक ढङ्गको सेटब्याक जेनजी आन्दोलनले गर्यो यी अपराधीहरूले। फेरि अब प्रदेशमा हाम्रै छ भनेर जुन एउटा चाहिँ चलखेल यिनीहरूले गरिरहेछन्, यिनीहरूले यो मर्ने बेलामा पनि होइन कमिलाको प्वाख आउँछ भन्छ नि, यो किन नचेत्या हो होइन। अब त अलिकति अलि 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 संयमी हुने होइन, अलि सुशासनको पक्षमा, जनताको पक्षमा, देशका पक्षमा काम गर्नको लागि जहाँ आफ्नो पहुँच छ, प्रदेशमा त अहिले यिनीहरूकै छ नि त, एमाले काङ्ग्रेस माओवादीकै छ नि त, तिमी मिल।
ओहो हो।
तर सबै करप्सन कन्ट्रोल गर, देश र जनताको पक्षमा काम गर्ने माहौल बनाऊ, फेरि पनि तिमीहरूको साख जोगिन सक्छ। अन्यथा यसरी नै झगडा गरिरह्यो भने त सिद्धिने भन्दा अरू मेसो छैन।
जनतासँग जोडिन पाएका छन् झन् फेरि।
त्यस कारणले अबको 8-10 महिनापछि त फेरि प्रदेशको स्थानीय तहको चुनाव हुँदैछ होइन, त्यसमा पनि अलिअलि साख जोगाउनु भने यस्ता टिक्रमबाजी बन्द गर्दा हुन्छ। तर यो बर्म गए पनि कर्मसँगै भन्छ नि, अब पहिलादेखि लागेको बानी कहाँ छोड्छन्, यो बुढाहरूको बुद्धि यही हो क्या होइन। त्यस कारणले यो बुढाहरूलाई जति भने पनि नलाग्दो रहेछ क्या हो होइन, कराउँदा कराउँदा पटक्कै मानेन। हिजो हामीले सडकबाट भ्रष्टाचार विरुद्धको अभियान चलाउँदाखेरि लगातार केपी ओलीलाई अपराधीकरण गर्दै गर्दै आयौँ होइन। तपाईँ कि सच्चिनुहोस् कि कुर्सी छोड्नुहोस् भने, सच्चिँदा पनि सच्चिएनन्, कुर्सी छोड्न पनि तयार भएनन्, हेलिकप्टरमा भाग्नु पऱ्यो। हो त, कुरा त सत्य यही हो नि होइन।
सत्य त्यही हो।
अब शेरबहादुर देउवाहरूको तपाईँको हविगत देखि आफ्नै घरको प्राङ्गणभित्र होइन युवाहरूको बुट खानु पऱ्यो होइन, आफ्नै आँखा अगाडि श्रीमतीलाई पिटेको देख्नु पऱ्यो, तथा नाम गाली गरेको देख्नु पऱ्यो।
तथा नाम।
प्रचण्ड त झन्डै भाग्यले बाँच्यो भनेर रोइकराई गरेकै देखियो। त्यस कारणले अब त चेतुन्, तर चेत्दैनन्। त्यस कारणले यी बुढा नेताहरू चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, बुढा पुस्ताहरू तपाईँ संरक्षकको रूपमा मात्रै बसिदिनुहोस् प्लिज होइन। तपाईँहरू त्यही पार्टीको नेता बन्नुहोस्, हामीलाई चासो भएन, तर नयाँ पुस्ताका र यो विश्व बुझेका युवाहरूलाई अबको नेतृत्वमा ल्याउनुहोस् र त्यो राजनीतिलाई गति दिनुहोस्, यति मात्रै कुरा हो। त्यस कारणले अहिले जुन पूर्वमा तपाईँले जे भनिरहनु भएको छ मुख्यमन्त्रीको चेन्जफेन्जका कुराहरू त मलाई लाग्छ अहिले केपी ओली र प्रचण्डको बिचमा सहमति भएपछि नि एउटा नयाँ तरङ्ग दिइहालौँ न त भन्न खोज्या पनि हुनसक्छ होइन। कहिले कहिले जिल्लामा नयाँ सिडिओ गयो, नयाँ प्रहरी प्रमुख गयो भने अलिअलि गतिविधि गर्छ क्या, एक डेढ हप्ता यसो ए नयाँ आएछ कि क्या हो भने जस्तो बजारका व्यापारीहरूलाई पनि पर्छ, तर एक डेढ हप्तापछि फेरि पुरानै अवस्थामा फर्किहाल्छ परिस्थिति भने जस्तै उनीहरूले एउटा सहमति गरिहाले, एउटा बादमा एउटा तरङ्ग त ल्याइहालौँ न भनेर गरे पनि हुनसक्छ। र त यो गर्नु र नगर्नुको कुनै औचित्य छैन। तपाईँहरू सच्चिनुहोस्, सुध्रिनुहोस् र जनताको भावना अनुसार काम गर्नुहोस्। त्यहाँभन्दा तलमाथि गर्नुभयो भने तपाईँलाई जनताले माफी दिँदैनन्
ओके, अब डाक्टर साहब विशेष गरेर दुर्गा प्रसाई पुनः पक्राउ परेका छन्, झन्डै 16 पटक जति पक्राउ परिसकेका छन्, त्योभन्दा धेरै नै। अघिल्लो सरकारले पनि दुर्गा प्रसाईलाई समात्या समात्याइ गर्थ्यो, सुशीला कार्कीले पनि समात्या समात्याइ, अहिले बालेन सरकार पनि आएर दुर्गा प्रसाईलाई नै समात्या समात्याइ छ। 3 महिनाभित्र अब हामी आन्दोलन गर्छौँ भनेका थिए दुर्गा प्रसाईले, यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन। दुर्गा प्रसाईले गर्ने भने आन्दोलन नि बडा विचित्रको छ क्या होइन। पछाडि परेको क्षेत्र, लिङ्ग, वर्ग होइन, सहकारी पीडित, वित्तीय शोषणबाट पीडित नागरिकहरूलाई उचाल्ने काम गरे होइन, जगाउने काम गरे, त्यो ठिकै गरे भन्ने लाग्छ। अनि व्यवस्था परिवर्तन गर्नको लागि आवाज दिए, त्यो नराम्रो गरे भन्ने मलाई लाग्दैन। तर राजा ल्याएपछि मात्रै यो देश चाहिँ समृद्ध हुन्छ भन्ने जुन त्यो पुरातनवादी सोच छ नि, त्यो गलत होइन। दुर्गा प्रसाई राजा नेपालमा पुनर्स्थापित भयो भने के हुन्छ भन्दा, राजा नेपालमा पुनर्स्थापना भयो भने साँच्चै एउटा अभिभावकीय सादा संस्थाको रूपमा राजा रहन चाहिँ सक्छन्, उनले आफूलाई करेक्सन गरे भने, अन्यथा त्यो सम्भावना पनि देखिँदैन। त्यसकारणले राजा सच्चिने ठाउँबाट राजाले भूमिका खेल्छन् कि खेल्दैनन् भन्ने कुरा गर्वमा छ। त्यो हिसाबले राजा ल्याउने आन्दोलन गर्ने कुरा जुन दुर्गाले गरिरहेछन् हेर्नुहोस्, यसले दुर्गालाई हित गरिरहेको छैन भन्ने कुरा लाग्छ होइन। त्यस कारणले अहिलेको अबको दुर्गाको भूमिका हुनुपर्थ्यो के भने राष्ट्रिय एकताको लागि, राष्ट्रिय स्वाधीनताका लागि अबको नागरिक जागरणको निमित्त अबको आवाज हो क्या होइन। राष्ट्रिय एकताको लागि राजा पनि हटाउन सक्छन्, त्यो मार्गबाट दुर्गा अगाडि बढ्दा बेस हुन्छ। र दुर्गाको स्वभाव चाहिँ कस्तो भयो भने हेर्नुहोस्, न कुनै कार्यदिशा छ, न कुनै कार्ययोजना छ, न कुनै कार्यशैली छ होइन। गाउँघरतिर एउटा चलन छ नि, गौवा भन्छ नि, माथिबाट हालेपछि तलबाट ख्वात्तै झर्ने होइन, भोलि के काम गर्ने आज डङ्गै भनिदिने, सबै कुरा तपाईँको चाहिँ नि स्ट्रेट बाटोमा त हुँदैन नि, राजनीति त वक्ररेखामा हुन्छ होइन। कार्यनीति के हो? त्यो कार्यनीतिले रणनीति पुरा गर्नु पर्यो। रणनीति केही पनि छैन, कार्यनीति केही पनि छैन, प्रस्थान तपाईँको चाहिँ नि सुरु भएको छैन, कुनै पनि आन्दोलनको सुरुवात भएको छैन, पहिल्यै सरकार ढाल्ने कुरा गर्छ होइन, त्यसै ढल्छ।
हो,
अस्ति जेनजी आन्दोलन त्यसै त तयार भएको होइन नि त
होइन।
लामो समयको आवेगपछि हो।
होइन। यो जसले म्यानुपुलेट गरेको भए पनि होइन, त्यसको लामो तयारी थियो होइन, त्यो बडा गोप्य थियो, संवेदनशील थियो, सृजनात्मक थियो होइन। त्यहाँ त सबै उत्साह भर्ने कुरा पनि थियो होला नि त। 62-63को आन्दोलन पनि त्यही, 46 सालको आन्दोलन पनि त्यही होइन। उनी सडकमा चाहिँ 200-400 मान्छे उत्रिनु भएको छैन, ए यो सरकार चाहिँ नि भोलि नै ढल्छ भनेको छ, उफ्रिएको छ, उफ्रिएको छ, कहाँ त्यस्तो हुन्छ होइन?
जान्छ।
उफ्रिन त पाइयो। त्यस कारणले दुर्गालाई मलाई के लाग्छ भने हेर्नुहोस्, दुर्गाले पछाडि परेको वर्ग, क्षेत्र, लिङ्ग र विशेष गरी वित्तीय शोषणमा परेका नागरिकहरूको जुन जागरण होइन, जुन उत्साह भर्ने काम गरे, यो आफैमा सकारात्मक कुरा हो। र सरकारले जुन ढङ्गले दुर्गालाई दबाब दिइरहेछ, दुःख दिइरहेछ, यो सरकारको कायरपन हो होइन। दुर्गाले बोल्यो कि सरकार त आत्तिन थाले जस्तो होइन। पक्राउ गरेपछि जस्टिफाई हुनु पर्दैन। खालि उनले अब हिजो होइन पत्रकार सम्मेलनबाट मधेसतिरको आन्दोलन चाहिँ आफै सोडाइनी आफै बोक्सी भयो भनेर एउटा ब्यानर सार्वजनिक गरेर छन्, कारण त्यति हो भन्ने लाग्छ कि मलाई है।
हिजो बोलेको, हिजो पत्रकार सम्मेलन गरे, आन्दोलन गर्छौँ भने।
सरकारले जे जे अभियोग लगाए पनि वास्तविक कारण त्यति हो, त्यो कारणले दुर्गालाई पक्राउ पर्नुपर्ने कुनै कारण छैन होइन। लोकतन्त्रमा सरकारको नराम्रो कामको विरोध हुन्छ, राम्रा कामको जयगान पनि हुन्छ होइन, राम्रो कामको पनि विरोधै हुन्छ भन्ने होइन। तर सरकारको विरोध गर्यो भन्दैमा विरोधको आवाज थुन्दै जाने कोसिस भयो भने यो तानाशाह प्रवृत्ति हो, अधिनायकवादी चिन्तनबाट ग्रसित भएको सरकार हो भन्ने कुरा पुष्टि हुन्छ। त्यति बेला सबै पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग होइन, सबै नागरिकहरू एक ठाउँमा सडकमा आइपुग्छन्। त्यति बेला फेरि यो सरकारको अपदस्थ हुन्छ, नयाँ तपाईँको राजनीतिक प्रणालीको सुरुवात हुन्छ। म त्यो निकट समयमा त्यो सम्भावना मैले देखिरहेको छु हेर्नुहोस् होइन। यो बालेन्द्र शाह नेतृत्वको सरकारमा जुन खाले सुविधा छ नि, संवैधानिक सुविधा, यसबाट च्युत हुन पर्ने बाध्यकारी अवस्था त सिर्जना हुँदै छैन। त्यो दुर्गाको पक्राउ प्रकरणलाई सामान्य ढङ्गले बुझ्न चाहिँ हुँदैन होइन। त्यो एउटा विपन्न गरिबहरूको होइन, विशेष गरी देशैभरिका वित्तीय शोषणबाट पीडित नागरिकहरूको आवाज हो दुर्गा प्रसाई होइन।
दुर्गा प्रसाई भनेको
म कैयन कुरा दुर्गाको विषयमा म सहमत छैन होइन, तर जुन आवाजलाई उनले मुखरित गरेर होइन जगाउने काम गरे, त्यो प्रति म दुर्गा प्रसाईलाई मुक्त कण्ठले प्रशंसा गर्छु होइन।
असहमत हुनुहुन्छ।
एउटा सम्भ्रान्त वर्ग हो नि, राजा भने त सम्भ्रान्त वर्ग हो नि, जसले आफू करेक्सन हुने कुरा सार्वजनिक गरेको छैन, खालि साथ दिनुहोस् देश बिग्रिन लाग्यो, साथ दिएर सफल भएको बेला देश कसरी बनाउँछु भन्ने स्पष्ट मार्गचित्र त राजाको तर्फबाट अहिलेसम्म आएको छैन नि। खालि भावनात्मक रूपमा राम्रा राम्रा वाक्यांशहरू प्रयोग भएकै छन् होइन, त्यसलाई नराम्रो मान्न सकिँदैन। तर राजसंस्था पुनर्स्थापना भयो भने हामी यो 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 काम प्रिन्सिपल्ली गर्छौँ, हाम्रो प्रस्थान बिन्दु यहाँ हुन्छ, ठिक छ, इन्डिङ के हुन्छ नभनौँ, तर हामी प्रस्थानको समयमा यति काम गर्छौँ भनेर भन्न सक्ने त्यो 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 आँटका साथ राजाले त्यो कुनै कुरा अहिलेसम्म सार्वजनिक गरेको मलाई चाहिँ जानकारी छैन होइन। कोही मान्छेसँग व्यक्तिगत रूपमा भेट्दाखेरि उनले भनेका भए त्यो उनका पाटोका कुरा है, तर सार्वजनिक रूपमा भनेको मलाई त्यो जानकारी छैन। त्यस कारणले दुर्गाको कन्ट्रोभर्सियल चिन्तन होइन, राजालाई बोकेपछि राजाले माया गर्दै भने त म यो देशको चाहिँ प्रधानमन्त्री भइहाल्छु नि भन्ने टाइपको जुन देखिन्छ, त्यो उनले आफूले त्यो कुरा चिन्तन गर्न पाइयो होइन।
त्यो
त्यो जुन सपना उनले देखिरहेछन् राजाका विषयमा हेर्नुहोस्, त्यो शैली स्वभावले त्यो टुङ्गो लाग्ने कुरा होइन। र जुन वर्गलाई उनले चाहिँ नि जगाउने काम गरे, त्यो आवाज रोक्ने काम सरकारले गर्नु हुँदैन। दुर्गा प्रसाई पक्राउको विषयलाई लिएर म यति मात्र भन्न चाहन्छु, सरकारले बिना शर्त ससम्मान दुर्गा प्रसाईलाई रिहा गरोस्। यति घटनामै हिजो दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेकै पृष्ठभूमिलाई लिएर दुर्गा प्रसाईलाई पक्राउ गर्ने भने चाहिँ यो खेदपूर्ण छ, भर्सनायोग्य छ। त्यसकारण तत्काल दुर्गालाई रिहाई गर्नको लागि तपाईँको लोकप्रिय मिडिया मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
दुर्गा प्रसाईसँग सरकार डराएको हो कि अथवा दुर्गा प्रसाईले जानी जानी भित्र जाने प्रयास गरेका हुन्?
त्यस्तो जानी जानी गऱ्यो भने त मलाई लाग्दैन होइन। अब कहीँ न कतै सरकारलाई मनमा लागेको कुरा चाहिँ यसले शान्ति भड्काउँछ कि भन्ने चिन्ता लागेको हुन चाहिँ सक्छ सरकारलाई, तर दुर्गालाई अत्याउन खोज्या हुन पनि सक्छ होइन।
हत्याउन पनि खोज्या हुन सक्छ।
तर दुर्गा आत्तिने स्वभावका मान्छे होइनन् भन्ने मेरो बुझाइ छ है, उनी आत्तिँदैनन्। यो सरकार नै अन्तत यस्ता हरकत गर्दै गयो भने सरकार एकपछि अर्को अप्ठ्यारोमा फस्दै जान्छ र दुर्गालाई, दुर्गा जतिको उद्योगी पनि त हो नि त होइन, दुर्गा जतिको उद्यमशील मान्छेलाई औद्योगिक क्षेत्रमा सहजीकरण गर्नको लागि सरकारले अझै फेसिलिटेट गर्नुपर्छ होइन।
ओके।
उनले जे कुरा प्राप्त गर्नका लागि लबिङ गरेका थिए पाएनन्, त्यसपछि उनले प्रतिशोधपूर्ण भूमिका अगाडि बढाएका हुन् होइन। तपाईँले यसलाई सरकारको तर्फबाट बलिरहेको आगोमा तेल थप्ने काम नगर्दा राम्रो हुन्छ होइन।
ओके, हुन्छ।
अहिले सरकारले बलिरहेको आगोमा तेल थप्ने काम गरिरहेछ। हिजो मात्रै मधेसको सहमति भयो के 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 भन्ने होइन, त्यहाँ पनि कन्ट्रोभर्सियल कुरा छ होइन।
आएको छ, आएको छ। ओहो।
स्थानीय ठाउँबाट सम्प्रेषण भएको न्युज हेर्दाखेरि सरकार र तपाईँको आन्दोलनकारी हिन्दू मोर्चाको बिचमा सहमति भयो भनेको छ। यता सरकारको तर्फबाट गृहमन्त्रीको आचरणलाई हेर्ने हो भनेदेखि मैले उहाँहरूको मागपत्र बुझेको हुँ भनेको छ होइन। हेर्दाखेरि आफै सोडेनी आफै बक्सी जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि होइन। आन्दोलनमा हिजो सहभागी भएका होइन रासोपाको नेताहरू नै त्यहाँ सम्झौता गर्ने मुख्य भूमिकामा छन्, छलफलको होइन तपाईँको छलफल गर्ने मुख्य भूमिकामा छन् भने त सरकार रासोपाको छलफल गर्ने नेताहरू होइन मोर्चाका नेताहरू देखिनेहरू जस्ता सबै रासोपाको हो भने रासोपाको सहमतिलाई ए देशको चाहिँ यस्तो भयो भने डङ्का पिट्ने जुन काम भएको छ, यस्तो हल्ला धेरै दिन ओझिलो रूपमा रहन सक्दैन। म तपाईँलाई एउटा अर्को सङ्केत गरौँ। अहिले नेपालमा हेर्नुहोस्, राष्ट्रिय स्वाधीनताको मूल मुद्दा अत्यन्तै पेचिलो भएर गइरहेछ होइन। प्रधानमन्त्रीले भारतले मात्रै हो र नेपालले पनि जग्गा मिच्या छ भनेर सार्वजनिक गरे। त्यो कुरा अहिले झ्याङ्गिँदै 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 हेर्नु होला, केही दिनपछि यो सरकारले आफैले योजना बनाउनेछ, कुनै ठाउँको जङ्गे पिल्लरलाई नेपालतिर सार्नेछ, अनि त्यहाँ भारत र नेपालका केही नागरिकहरूलाई द्वन्द्वमा फसाउने प्रपञ्च पनि गर्छ र त्यो जङ्गे पिल्लर फेरि केही दिन तपाईँको लडाइँ झगडा गरेपछि पहिलाकै ठाउँमा लगेर सारेर यिनीहरूले एउटा मिडिया ट्रायल गर्न सक्छन्। म त्यो सम्भावना देख्छु। त्यस कारण यस्तो भ्रमबाट देशभक्तहरू सचेत हुनुपर्छ होइन।
ओके।
त्यस कारणले यस्ता नचाहिने काम राज्य सरकारले पनि गर्न हुँदैन होइन। जुन कुरा अहिले तपाईँको चाहिँ नि मुस्लिम र तपाईँको हिन्दूको बिचको द्वन्द्वको विषयमा रासोपा आफैले होइन सरकार आफैले त्यसलाई प्रोपोगन्डा बनायो भने जुन सामाजिक सञ्जालमा आइरहेको छ यो दुःखद कुरा हो।
हिन्दूहरूको बिचको
यदि यो साँच्चै पुष्टि भयो भने यो सरकार त आफै सोडानी आफै बोक्सी हुँदो रहेछ नि त होइन।
सद्बुद्धि पलाओस्, त्यही नै अपेक्षा गरौँ।
त्यस कारणले यो सरकारले सिर्जनात्मक काम गरिरहेको छैन, यो भ्रममा कोही पर्न हुँदैन। यो सरकारले आजको दिनमा ठुलो काम गर्न सक्दैन होइन। मध्य पहाडी लोकमार्ग 2 वर्षभित्रमा कम्प्लिट हामी राजमार्गको रूपमा 4 लेन राजमार्ग बनाउँछौँ भनेर घोषणा त गर्न सक्छ नि, घोषणा गर्न पैसा लाग्छ होइन।
लाग्दैन,
केही सिट मनी राख्दै पुग्यो नि त काम गर्न सुरुवात गर्नका लागि। 1.5 वर्षभित्रमा तपाईँको 1700 किलोमिटर मध्य पहाडी लोकमार्ग बनाइसक्नुपर्छ भनेर कसले भन्छ? सुरुवात राम्रो गर्यो भने त्यस्तातिर कुनै ध्यान छैन होइन।
कसैले भन्नु।
यो सरकारले हामी आर्थिक वर्ष 83-84 भित्र होइन गत वर्षहरूमा जति पर्यटकहरू नेपालमा भित्रेको थियो त्यसको 5 गुणा ल्याउने पूर्वाधार तयार गर्छौँ र ल्याएर देखाउँछ, घोषणा गर्न सक्छ नि, सक्छ नि। पूर्वाधारको केही मापदण्ड अगाडि बढाउन सक्छ जसले हाम्रो अर्थतन्त्रको बलियो पिल्लर निर्माण गर्न सक्छ हो। यो सरकारले 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत परियोजनालाई अस्तिको बजेटमा 1.5 अरब रुपियाँ हालेर बुढीगण्डकी जलविद्युत परियोजना बन्छ होइन। तपाईँको झारा तुर्ने टार्ने काम गरिरहेछ होइन। त्यहाँ त अरबौँ रुपियाँ हालेर अगाडि बढाउनु पर्ने प्रोजेक्टलाई फेरि झारा तुर्ने काम गरिरहेछ। त्यस्तो त गर्न सक्छ नि, तर यसले त्यतातिर कुनै ध्यान दिइरहेको छैन होइन। यसले स्टन्ट गरिरहेछ भन्ने लाग्छ अहिले पनि। तुरुन्तै तपाईँको चाहिँ नि एउटा प्रोपोगन्डा मचाउने अनि त्यसलाई समाधान गरेको नाटक मञ्चन गर्ने, देखिस् हाम्रो सरकारले सुशासन भने यस्तो दियो भनेर ए जम्मै लागिरहेको थियो। त्यस कारणले अहिले मिडिया ट्रायल भन्दा पनि जनतालाई आश्वस्त बनाउने होइन, पछाडि तपाईँका मतदातालाई आश्वस्त बनाउने काम गर्नुहोस्। तपाईँको मतदाताभन्दा बाहेकले त विरोध गर्छन् नै गर्छन्, तर आफ्नो मतदातालाई त आश्वस्त बनाउनुहोस्। आज तपाईँको चाहिँ नि सुकुम्बासीहरू होइन ठुलो गल्ती भएछ भनेकै छन् होइन त।
ठिक छ, त्यो उनीहरूले भनिरहेका छन्, फेरि उनीहरू पनि आन्दोलनमा।
त्यस कारणले सुधार गर्नका लागि सरकारलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, आग्रह छ।
हाम्रो संवादले उनीहरूको सद्बुद्धि पलाओस्, यही नै आकाङ्क्षा र सदिच्छा प्रकट गरौँ। समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।